जय मसीह सम्पूर्ण प्रिय मित्रहरूलाई। प्रिय मित्रहरू, म तपाईँहरूको बिचमा फेरि पनि आज परमेश्वरको वचनको उत्साह लिएर अनि तपाईँहरूको बिचमा आएको छु। प्रिय मित्रहरू, तपाईँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। तर तपाईँहरू यदि मेरो युट्युब च्यानलमा पहिलोपटक हुनुहुन्छ भने म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, तलको सब्सक्राइब थिच्नुहोला र बेल आइकन दबाउनुहोला र लाइक, सेयर र कमेन्ट गर्न पनि नभुल्नुहोला, सहायता गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। प्रिय मित्रहरू, आज म तपाईँहरूलाई धन्यवाद दिन्छु जसले मेरो युट्युब च्यानल हेरिरहनु भएको छ। तपाईँहरू आशिष हुनुहुन्छ भन्ने विश्वास गर्न चाहन्छु। प्रिय मित्रहरू, अझै केही कमेन्ट, सुझाव, सल्लाहहरू छ भने कृपया साथ पठाएर सहायता गर्नुहोला। धन्यवाद। युट्युब च्यानलमा आउनुभएकोमा फेरि पनि तपाईँलाई धन्यवाद। प्रिय मित्रहरू, आज म तपाईँहरूको बिचमा अनि पास्टरलाई उत्तम कुराले आदर गर्नु, आफ्नो पास्टर या अगुवा जसले तपाईँ र मलाई परमेश्वरको वचन सिकाउनुहुन्छ, वचनको प्रकाश, शिक्षा, परामर्श, प्रार्थना अनि परमेश्वरको धार्मिकता र योजनामा डोर्याउनुहुन्छ, अगुवाई गर्नुहुन्छ। प्रिय मित्रहरू, ती व्यक्तिहरूलाई हामीले अरू व्यक्तिलाई भन्दा पनि बढी आदर, बढी सम्मान, बढी सहायता गर्नुपर्ने हुन्छ। अनि पास्टरलाई, आफ्नो लिडरलाई, मेन्टरलाई, आत्मीय रूपले आफ्नो अगुवालाई अनि पितालाई आदर, उत्तम कुराले आदर गर्नु, उत्तम कुरा दिएर आदर गर्नु भन्ने विषयमा बोल्दैछु। प्रिय मित्रहरू, आउनुहोस्, छोटो प्रार्थना गर्छ। पिता परमेश्वर, पुत्र परमेश्वर, पवित्र आत्मा, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु येशू, परम परमेश्वरको वचन बोल्दैछु। परमेश्वर पिता, जुन विषयमा पास्टरलाई उत्तम कुराले आदर गर्नु भन्ने विषयमा पवित्र आत्मा रोट जीवनमा बोल्नुहोस्। प्रभुलाई सुन्ने तपाईँका छोराछोरी हरेकलाई आशिष दिनुहोस्, जसद्वारा महिमा परमेश्वरलाई र आशिष तपाईँलाई प्रभुका जनहरूलाई आएको छ, यीशुको नाममा आमेन। प्रिय मित्रहरू, सबैभन्दा पहिला आफ्नो पास्टरलाई उत्तम कुरा दिएर आदर गर्नु भन्ने विषयमा बोल्दैछु। र यो समय म गलाती 6को 6 पद, गलाती 6को 6 पदबाट सुरु गर्न चाहन्छु। यसरी लेखेको छ, गलातीको पुस्तक 6को 6मा, वचनको शिक्षा पाउने हरेकले आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ। वचनको शिक्षा पाउने हरेकले आफ्ना असल थोकहरू, आफ्ना सबै असल थोकहरू वचन सिकाउनेसँग बाँडचुँड गर्नुपर्छ, सहायता गर्नुपर्छ। आमेन। प्रिय मित्र, यो वचन पढाइ र सुनाइमा तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र परमेश्वरको महिमा भएको होस्। आमेन। जब परमेश्वरको जीवित वचन जस्ताको तस्तै, परमेश्वरको जीवित वचन जस्ताको तस्तै सिकाइन्छ अनि प्रभु प्रचार गरिन्छ र पालन गरिन्छ, प्रिय मित्रहरू, तब परमेश्वरको महिमा हुन्छ। यदि परमेश्वरको वचन जस्तो छ त्यस्तै, परमेश्वर वचनले जे भनेको छ मानव जातिलाई, तपाईँ र मलाई, त्यो कुरा जे भनेको छ त्यस्तै सिकाउनु, जब सिकाइन्छ, जब प्रचार गरिन्छ र पालन गरिन्छ, तब मात्र उहाँको महिमा हुनेछ। सिकाएन भने पनि महिमा हुँदैन र पालन गरिन भने पनि उहाँको महिमा पक्कै हुँदैन। त्यस कारणले प्रिय मित्रहरू, परमेश्वरको वचन जे छ, जस्तो छ त्यस्तै वचन सिकाउनु, प्रचार गर्नु र पालन गर्नु आज तपाईँ मेरो कर्तव्य हो। यो नै परमेश्वरको ठुलो महिमा हो। आमेन। प्रिय मित्रहरू, वचनले के भन्छ भने परमेश्वरको वचन सिकाउने, प्रचार गर्ने, सिकाउने, अगुवाई गर्ने जोसुकै व्यक्तिलाई पनि, पास्टर अथवा प्रेरित, अगमवक्ता, शिक्षक, प्रचारक, पास्टर जोसुकैलाई पनि, जसले परमेश्वरको वचन अगुवाई गर्छन्, मण्डलीको हेरचाह गर्छन्, परमेश्वरको राज्यमा जीवन सुम्पिएका छन् र वचन अध्ययन गर्न, सिक्न अनि सिद्धान्त र वचनको गहिरो कुरा सिकाउँछन् भने ती व्यक्तिहरूलाई हामीले उत्तम कुराहरू, उत्तम हामीसँग भएका खोकहरू, हुनसक्छ रुपियाँ पैसा अथवा सुन चाँदी, जग्गा जमिन, दिनुभयो आदर महिमा अनि गर्नुपर्ने पनि सम्पूर्ण सेवकाईमा सहायता पुर्याउनु पर्छ भनेर बाइबलले हामीलाई आज्ञा दिएको छ, आह्वान गरेको छ। प्रिय मित्रहरू, यो कुरा आज संसारका सबै प्रभुका जनहरूले जान्नु, विश्वासीहरूले जान्नु, बुझ्नु र यसलाई पालन गर्नु परेको छ र परमेश्वरले चाहनुहुन्छ। आमेन। प्रिय मित्रहरू, त्यस कारणले बाइबलले सत्य कुरा बोल्छ। बाइबलले जे भन्छ भन्छ त्यो सत्य हो, त्यो ठिक हो, त्यो नै महान कुरा हो जो परमेश्वरले भन्नुभएको छ, जो परमेश्वरको इच्छा र योजना पनि, इच्छा पनि तपाईँ मेरो जीवनमा। आमेन। वचनको शिक्षा पाउने हरेकले भन्नुको अर्थ वचन सिकाउने, वचन प्रचार गर्ने हरेक व्यक्तिलाई, जो अगुवा, पास्टर, लिडरै हुन्छन् प्रिय मित्रहरू, उहाँहरूलाई हामीले सबै असल थोकहरू, राम्रो कुरो भनेको छैन, सबै असल थोकहरू, हरेक असल थोकहरू उहाँलाई हामीले दिनुपर्छ, सहायता पुर्याउनुपर्छ। यसो गर्दा हामीले आत्मीय राज्यमा रोपेका हुन्छौँ, परमेश्वरको राज्यमा परमेश्वरलाई आदर गरेका हुन्छौँ प्रिय मित्रहरू। अनि आउनु जीवनमा आशिषका ढोकाहरू खुल्नेछन्, परमेश्वरको महिमा बढेर जानेछ, परमेश्वरको इच्छा पृथ्वीमा पुर्याउनेछ। साथले भन्छ गलाती 6को 7मा, धोकामा नपर, परमेश्वरको ठट्टा हुँदैन, किनभने मानिसले जे रोप्दछ त्यसै कट्ने पनि गर्नेछ। प्रिय मित्रहरू, यदि हामीले अरू बिना कामका मानिसहरूलाई सहायता गर्नुभन्दा परमेश्वरको वचन सिकाउने मानिसहरूलाई, प्रभुको राज्य निर्माण बढाउने, फैलाउने व्यक्तिहरूलाई हामीले आर्थिक सहायता अनि अरू विभिन्न प्रकारको सहायता, भौतिक सहायता गऱ्यौँ भने, प्रिय, अरू गर्नुपर्ने सम्पूर्ण सहायता गऱ्यौँ भने प्रियहरू, त्यसले परमेश्वरको आदर हुन्छ, त्यसले परमेश्वरको महिमा हुन्छ, त्यसले परमेश्वरको राज्य फैलिन्छ, त्यसले तपाईँको मेरो जीवनमा ब्रेकथ्रु, परिवर्तन, उत्साह र आशिष ल्याउनेछ। प्रिय मित्रहरू, यो चाहिँ आयकारिता भए पनि कुरा हो। त्यही भएर धोकामा नपर, ठट्टा परमेश्वरको ठट्टा हुँदैन, वचनले ठट्टा कुरा गर्दैन, जे कुरा बोल्छ सत्य कुरा बोल्छ, परमेश्वर ठट्टा हुँदैन। किनभने मानिसले जे रोप्दछ त्यो कट्ने पनि गर्नेछ। यदि असल कुरा परमेश्वरको वचनको भण्डार भएको ठाउँमा, भण्डारणबाट सप्लाई हुने ठाउँमा यदि हामीले परमेश्वर राज्यका वचनलाई फैलाउने त्यो भण्डार व्यक्तिहरूलाई हामीले आदर गरेर सम्पूर्ण सहायता पुर्यायौँ भने उनीहरूलाई सेवकाई गर्न, वचन प्रचार गर्न, धेरैलाई प्रभु डोर्याउन, सिकाउन, तालिम दिनलाई, प्रभुको राज्य भवन मण्डली निर्माण गर्नका निम्ति भवन बनाउन, चेला बनाउनलाई धेरै मौका मिल्नेछ, सजिलो हुनेछ। अब राज्य प्रभुको राज्य बढ्दै जानेछ। राज्य बढ्दै गर्दा अनि प्रभु तपाईँको जीवन आशिष आउनेछ। प्रिय मित्रहरू, आज परमेश्वरलाई धेरै मान्छे सहायता गर्न चाहन्छ, धेरै मान्छे दिन पनि चाहन्छ, त्यो राम्रो कुरा हो। तर परमेश्वरलाई दिएर उहाँ लिएर यहाँ आएर लानुहुन्न। तर परमेश्वरले यो चाहनुहुन्छ, परमेश्वरले नियुक्त गरेको भएका पास्टर, प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षकहरूले प्रभुको सेवकाईमा दिलो ज्यान दिएर लागेका छन्। ती व्यक्तिहरूलाई भौतिक रूपमा, आर्थिक रूपमा, पैसामा, अरू भौतिक अरू विभिन्न कुरामा सहायता पुर्याएको प्रभु चाहनुहुन्छ। त्यसरी सहायता पुर्यायो भने उनीहरूको जीवनमा आशिष हुन्छ, उनीहरू अरू काम गर्न लाग्नु पर्दैन, सेवकाईमा लागिरहनेछन्, राज्य बढी जानेछ। प्रभुको इच्छा यो प्रिय मित्रहरू, आज मानिसले कुरा बुझ्न जान्नु जरुरी छ। आमेन। प्रिय मित्रहरू, यो समय अर्को पद पनि हामी हेर्नेछौँ र पहिलो तिमोथी 5:17-18 पनि पढ्नेछौँ। पहिलो तिमोथी 5:17-18 पदलाई पनि पढेर हामी अध्ययन गर्नेछौँ। यसरी लेखिएको छ, पहिलो तिमोथी 5:17-18, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्य हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछन्। किनभने पवित्र शास्त्रले बाइबलले भन्छ, दाइँ गर्ने गोरुको मुखमा मोलो नलगाउनु र श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। आमेन। प्रिय मित्रहरू, वृद्ध पास्टर पावल, वृद्ध प्रेरित पावल, वृद्ध पास्टर पावलले पनि आफ्नो जवान पास्टर, जवान चेल, आत्मिक छोरा तिमोथीलाई पनि यो कुरा सिकाएका छन्। परमेश्वरको प्रेरणामा, परमेश्वरको प्रकाश र अगुवाई पवित्र आत्माद्वारा सिकाएर तालिम दिएर अगुवाई गरिरहेका छन् कि प्रिय मित्रहरू, यो कुरा मण्डलीलाई तिमीले सिकाउनु, जवान मेरा आत्मिक छोरा, मेरा चेला तिमोथी, जवान पास्टर तिमोथी, तिमीले मण्डलीमा यो सिद्धान्त सिकाउनु, यो वचन सिकाउनु, यो प्रभुको इच्छा हो, परमेश्वरको इच्छा हो भनेर पावलले चाहिँ यहाँ आफ्नो जवान पास्टर तिमोथीलाई सिकाएको कुराहरू हामी बाइबलमा प्रश्न पाउँदछौँ। प्रिय मित्रहरू, अनि मण्डलीको असल रेखदेख गर्ने, मण्डलीमा रेखदेख गर्ने, वचनको अनि सिद्धान्तको अध्ययन गर्ने, ठिक वचन ठिक सिद्धान्त सिकाउने, मण्डलीलाई, विश्वासी परिवारलाई बलियो बनाउने, हुर्काउने, अगुवाई गर्ने, प्रार्थना गर्ने, सुरक्षा दिने, चङ्गाइमा, आशिषमा, सुरक्षा, परमेश्वरको उपस्थितिमा डोर्याउने काम, परमेश्वरको योजना पुरा गर्नमा तयारी पार्ने काम जो व्यक्तिले, पास्टरले, शिक्षकले, प्रचारक, प्रेरित, अगमवक्ताले, जो प्रभुको जनहरूले गर्दछन् प्रिय मित्रहरू, ती व्यक्तिहरू चाहिँ अरू देश चलाउने, राजनीति चलाउने, व्यापार गर्ने, जागिर खाने अरू मान्छेभन्दा डबल आदरका योग्य हुन्छन्। डबल सहायता, डबल आर्थिक सहायता, अरू विभिन्न सहायता सुविधा दिनुपर्छ भनेर बाइबलले भन्छ। किन भन्छ भने, किनभने संसारमा अरू जागिर खाने, देश चलाउने, राजनीति गर्ने, व्यापार गर्ने मान्छेभन्दा परमेश्वरको राज्यमा पास्टरहरू, परमेश्वरका प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षकहरू चाहिँ के हुन्? उनीहरू चाहिँ धेरै माथि लेभलका मान्छे हुन्। पृथ्वीमा मान्छेले आदर गरून् नगरून् त स्वर्गमा तिनीहरूको तह ठुलो हुन्छ। अनि तिनीहरूद्वारा परमेश्वर पृथ्वीमा स्वर्ग ल्याउन चाहनुहुन्छ। परमेश्वरको राज्यका वचन सिकाएर मानिसहरूलाई पृथ्वीमा स्वर्ग, शान्ति, सुरक्षा, पवित्रता, धार्मिकता, प्रेम, परिवर्तन ल्याउन प्रभु चाहनुहुन्छ। त्यस कारणले प्रभुका पास्टर, प्रचारक, अगमवक्ता, शिक्षक, प्रेरितहरूलाई, पास्टरहरूलाई सहायता आर्थिकले बहुत रूपमा सहायता पुर्याउनु पर्छ, ताकि उनीहरूको परिवार चलोस्, उनीहरूको जीवन चलोस्, उनीहरूले अरू काम गर्न हात हाल्नु नपरोस् र परमेश्वरको सेवा निरन्तर लागेर हजारौँ करोडौँ चेलाहरू बनाएर उनीहरूले स्थापना गरेर प्रभुको राज्यलाई पृथ्वीमा शासकहरू, मन्त्री, धनी गरी सबैले डोर्याउनु भन्ने प्रभुको चाहना हो। त्यस कारणले प्रभुका जनहरूलाई सहायता पुर्याउनु, सेवकाईमा सहायता गर्नु, आर्थिक दान दिनु, सेवकाईमा सजिलै बनाइदिनु, अरू कुरामा सहायता पुर्याइदिनु नै प्रभुलाई गर्नु। प्रिय मित्र, त्यस कारणले प्रभुले प्रेरित पावलले पनि जवान पास्टर तिमोथीलाई यही कुरा सिकाउनु भएको छ। मण्डलीको असर गर्ने पास्टरहरू, एल्डरहरू, एल्डर भनेको पास्टर, एल्डर, पास्टर, बिसप, एउटै बिसप। अनि दोब्बर आदरको योग्य हुन्छ भनेको दोब्बर आदर दियो, दोब्बर अरूलाई डबल सहायता दियो, बढी आदर गर भनेको। किनभने त्यहाँबाट आशिष बग्छ, त्यहाँबाट चङ्गाई, बुद्धि, सुरक्षा, परिवर्तन, हिलिङ बग्दछ। किनकि येशूले यसरी काम गर्नुहुन्छ, येशूका तिनीहरू हात मुखहरू हुन् प्रिय मित्रहरू। र विशेष गरी जसले वचनको प्रचार गर्दछन्, परिश्रम गर्दछन्, वचनको प्रचार गर्नेहरूलाई चाहिँ हामीले धेरै सहायता पुर्याउनुपर्छ, ताकि अरू काममा लाग्नु नपर्छ, त्यो काममा अझ गहिरिन जाउँ, ताकि परमेश्वरको योजना, अभिषेक, बुद्धि, प्रकाश मण्डलीहरूमा, विश्वासीहरूमा प्रकट होस् र विश्वासीहरू पनि पास्टर जस्तै परिपक्वता बढ्न सकुन् र अरू काम गर्न सकुन्। आमेन। किनभने पवित्र शास्त्र बाइबलले भन्छ, दाइँ गर्ने गोरुको मुखमा मोल नलगाउनु भनेको छ, श्रमिकले काम गरेको मुद्दालाई पाउनुपर्छ। प्रिय मित्रहरू, अनि पास्टरहरू चाहिँ यसरी गोरुलाई दाइँमा लगाइन्छ, अनि दाइँ गर्ने गोरुलाई चाहिँ मुखमा मोल लगाएर भोकै काममा दाइँ घुमाइदियो घुमाइदियो भने उनीहरू काम सक्दैनन्।
तिनीहरूले खानुपर्छ, त्यही दाइ प्रकारले खाउन् र त्यहाँ घुम्नु भन्ने भनिन्छ। त्यसै गरी पास्टर प्रचारक अगुवाहरूलाई पनि, प्रभुको वचन सिकाउने शिक्षकहरूलाई पनि बाइबलमा अनि परिश्रमिक भनेको छ प्रिय मित्रहरू। अनि उनीहरू वचनको परिश्रम गर्ने, मेहनत गर्ने, प्रार्थना गर्ने, अरूको आत्मा बचाउन, अरूलाई चेलापन हुर्काउन, मण्डली निर्माण गर्नका निम्ति, मण्डलीलाई अगुवाई गर्नका निम्ति उहाँले परिश्रम गर्छन्, प्रार्थना गर्छन्, परमेश्वरको उपस्थितिमा बिताउँछन्। अनि ती व्यक्तिहरूलाई चाहिँ श्रमिकको काम गरेर जस्तो तिनीहरूलाई चाहिँ ज्याला दिनुपर्छ। त्यो पनि दोब्बर आदरका योग्य, दोब्बर ज्यालाका योग्य हुन्छन् भनेर लेखिएको छ। दोब्बर सम्मान गरेको छ। अनि बाइबलले भन्छ आफ्नो ठुलो मान्छेलाई त्यसले आदर गर्छ, त्यसले आदर पाउनेछ, आशिष पाउनेछ। प्रिय मित्रहरू, परमेश्वर स्वयंले पनि आफ्ना पास्टर अगुवाहरूलाई, अगमवक्ता प्रचार शिक्षकहरूलाई, प्रेरितहरूलाई आदर गरेको प्रभु चाहनुहुन्छ। तिनीहरूलाई सहायता गर्नु नै प्रभुलाई गर्नु भन्ने कुरा आजको मण्डलीले बुझोस् भन्ने प्रभु चाहनुहुन्छ, ताकि प्रभुको राज्य बढोस्। आमेन। प्रिय मित्रहरू, यो कुरा भन्न चाहन्छु। त्यसै गरिकन हामी अहिले हेर्नेछौँ प्रिय मित्रहरू, हिब्रू 13:17 पद पनि हेर्नेछौँ। हिब्रू 13:17 पद लेखिएको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर, तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्छन्। यो काम तिनीहरूले आनन्दसाथ गरून्, दुःख मानेर होइन, नत्र त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। आमेन। प्रिय मित्रहरू, यहाँ हिब्रूको पुस्तकमा हिब्रू यहुदीहरूलाई पनि यहुदी शिक्षकहरूले अगुवाहरूले लेख्दै गर्दा परमेश्वर येशूको प्रकाशबाट यो हिब्रूको किताब यहुदीहरूले लेखिएको हो। त्यहाँ यहुदीहरूले कतिपय अगुवाहरूलाई आदर गर्ने, अधीनमा नबस्ने कुराहरू अवस्थाहरू त्यहाँ लेखिएको हो। अनि प्रभु येशूको प्रकाश चाहिँ कुनै एउटा अगुवामा आयो, कुनै पास्टरमा आयो, अनि उहाँले चाहिँ यहुदी अगुवाबाट यहुदी विश्वासीहरूलाई नै मण्डलीहरूलाई सिकाएको वचन जो आज अब संसारभरिका त्रिएक परमेश्वरलाई मान्ने मण्डलीको लागि, तपाईँ र मलाई पनि। आमेन। प्रिय मित्रहरू, यहाँ तिमीहरूका बाइबलले भन्छ, परमेश्वरको वचनले सिधै भन्नु लेख्नु वचन सिकाउनु भएको छ, वचन आत्मा हो। अनि तिमीहरूका अगुवाहरूको अथवा पास्टरहरूको आज्ञा पालन गर, आज्ञा पालनमा अधिकार छ प्रिय मित्रहरू। अनि सबैभन्दा बढी परमेश्वर अगुवा पास्टरहरू चाहिँ बोल्नुहुन्छ, अनि उनीहरूलाई प्रकाश बुद्धि र दिनुहुन्छ, त्यही भएर अरूलाई सिकाउन, ढुल्याउन, अगुवाई गर्न अनि प्रभुले सहायता गर्नुहुन्छ। प्रिय मित्रहरू, अनि आफ्नो अगुवाहरूको आज्ञा पालन गर, तिनीहरूको अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूको प्राणको हेरचाह गर्छ। लेखा दिनु पास्टर दिनुपर्छ। कतिवटा बगाल मण्डली विश्वासीहरू छन्, के कस्तो अवस्था छ, को कस्ता छन्, त्यसलाई सम्पूर्ण वचन सिकाउने, गहिराइमा प्रकाश सिकाउने, आज्ञाकारिता सिकाउने, अनि आदर गर्न सिकाउने, सत्यतामा जिउने, पवित्रतामा जिउने सिकाउने सम्पूर्ण जिम्मा प्रभुले दिनुभएको छ। अनि यो लेखा दिनुपर्छ। लेखाले उनीहरूले चाहिँ तिनीहरूको प्राणको हेरचाह गरिरहेका हुन्छन् भनेर यहाँ लेखिएको छ। यो काम तिनीहरूले अनि पास्टरहरूले यो काम चाहिँ आनन्दसाथ गर्नु, यो गाह्रो काम हो, सजिलो काम होइन, यो गाह्रो हुन्छ काम गर्नु, तर पनि आनन्दसाथ गरून् भनेको छ। दुःख मानेर होइन, आनन्दसाथ गर्नु। बोलावट हो, स्वर्गीय बोलावट, स्वर्गमा ठुलो इनाम छ, यिनीहरूको तह ठुलो छ, न त तिनीहरूलाई के लाभ हुँदैन। अनि हामीले चाहिँ लाभको स्वर्गमा इनाम पाउने हिसाबले यो काम गर्नुपर्छ। र पृथ्वीमा चाहिँ आफ्नो अगुवाहरूको आज्ञा पालन गर्नु पर्ने कुराहरू, आदर गर्ने, उनीहरूको अधीनमा बस्नुपर्ने कुराहरू, उनीहरूलाई सम्पूर्ण सहायता गरेर सेवकाई सजिलो बनाइदिनका निम्ति यो कुरा गर्नुपर्छ भनेको छ प्रिय मित्रहरू। त्यस कारणले जबसम्म हामीले पास्टर, आफ्नो पास्टरलाई, आफ्नो पितालाई, अगुवालाई, प्रेरित, अगमवक्ता, शिक्षक जो भए पनि सहायता गरेर दिलो ज्यानले आर्थिक सहायता दिएर, अरू विभिन्न कुरा के सहायता दिएर आएका रहेर जब हामी प्रभुको राज्य बढाउन सहायता पुर्याउँछौँ तब हामीलाई आशिष आउनेछ। यदि गर्दैनौँ भने प्रिय मित्रहरू आउने छैन। मत्ती 12मा यो कुरा लेख्यो, अहिले हेरौँला प्रिय मित्रहरू। अहिले पहिलो पत्रुसमा हामी जानेछौँ, पहिलो पत्रुस 2:17 पद हेर्नेछौँ। पहिलो पत्रुस 2:17, सबै मानिसहरूलाई आदर गर, भाइबन्धुलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजाको आदर गर। आमेन। प्रिय मित्रहरू, प्रेरित पत्रुसले पनि, प्रेरित पावलले पनि कुरा सिकाएको छ, कुरा हामी पायौँ। अनि परमेश्वर त्यही येशू प्रेरित पावलसँग बोलेर सिकाउनु भयो मण्डलीहरूलाई, तपाईँ हामीलाई। अनि त्यही परमेश्वर येशू ख्रीष्ट पत्रुससँग पनि, प्रेरित पत्रुससँग पनि बोल्नुभएको छ र मण्डलीले सिकाइएको छ। जो कुरा आज हामीलाई हुन्छ प्रिय मित्रहरू। यहाँनिर प्रेरित 2:17 हामी पाउँछौँ। प्रेरित 2:17 यसरी पत्रुस, पहिलो पत्रुस 2:17 सबै मानिसहरूलाई आदर गर, भाइबन्धुलाई प्रेम गर, परमेश्वरसँग डराऊ, राजाको आदर गर। प्रिय मित्रहरू, सबैलाई आदर गर भनेर भनेको छ। विशेष गरी अरूलाई चाहिँ आदर गर्नुपर्छ भने हाम्रो आफ्नो पितालाई, परमेश्वरले नियुक्त गरेको पास्टरलाई कति आदर गर्नुपर्छ होला। प्रभुलाई त गर्नुपर्छ पर्छ, तर प्रभुले नियुक्त गरेको पास्टर, प्रेरित, शिक्षक अथवा प्रभुले पठाएको नियुक्त गरेको अगुवाले नियुक्त गर्नु, प्रभु आदर गर्नु येशूलाई, प्रभुलाई गर्नु। धेरै मान्छेले परमेश्वरलाई आदर गर्छन्, उफ्री आदर गर्छन्, परमेश्वरलाई त्यो रुन्छन्, कराउँछन्, बडो गर्छन्, तर परमेश्वरले पठाएको व्यक्ति पास्टरलाई, प्रभुले पठाएको प्रेरित अगुवालाई गर्नुपर्ने सहायता, आदर सम्मान सहायता गर्दैनन्। अनि परमेश्वर दुखित हुनुहुन्छ, दुखित हुनुहुन्छ, किन यी मानिसहरूले मेरो मान्छेलाई आदर नगरेका होलान्? यदि उनीहरूले मलाई आदर गरेका भए मेरा मानिसलाई आदर गर्ने थिए, मैले पठाएको व्यक्तिलाई आदर गर्ने, मलाई गर्नु भनेर उहाँले भन्नुभएको छ। प्रियहरू, त्यस कारणले गर्दाखेरि हामीले यो कुरा पाउँदछौँ, हामीले आदर गर्ने बेला आदर दिनुपर्छ, सहायता पुर्याउनुपर्छ, त्यसको इनाम विषय आउनेछ। प्रिय मित्रहरू, धेरै ठाउँमा यो पदहरू छन्। म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र यो समय म मित्रहरू, याकूब 3:1 पनि हामी हेर्नेछौँ। याकूब 3:1 पनि येशू ख्रीष्टको आफ्नै भाइ प्रेरित याकूब, यरूशलेमका मुख्य पास्टर याकूबले पनि यो कुरा सिकाउनु भएको छ। यो कुरो प्रकाश येशूबाट सिकाउनु भएको कुरा पाउँदछौँ, जो तपाईँहरूलाई अति महत्त्व, तपाईँ मेरो लागि पनि अति महत्त्वपूर्ण छ, अहिलेका मण्डलीहरूलाई महत्त्वपूर्ण छ। याकूब 3:1, भाइ हो तिमीहरूमध्ये धेरैजना शिक्षक नहो, किनकि तिमीहरू जान्दछौ हामी शिक्षा दिनेहरूको न्याय अझ कठोर रूपले हुनेछ। आमेन। यहाँ के लेख्छ भने भाइ हो तिमीहरूमध्ये धेरैजना शिक्षक नहो भनेर लेखेको छ, किनकि तिमीहरू जान्दछौ हाम्रो शिक्षा दिनेहरूको न्याय कठोर रूपले हुनेछ। किनभने धेरैजना शिक्षक हुन, प्रचारक बन्न चाहन्छ, त्यो राम्रो कुरा हो, तर त्यो गर्नको लागि, त्यो हुनको लागि हामीलाई परमेश्वरबाट सिकाइएको बोलावट पाएको हुनुपर्दछ। एक नम्बर। दुई नम्बरमा परमेश्वरबाट बोलावट पाएर हामीले अध्ययन तालिम गरेको हुनुपर्दछ। र वचनको सिद्धान्त सिकाउने मानिसले ठिक ठिक सिद्धान्त सिकाउनु पर्ने हुन्छ। दन्त्य कथा, भूतका कथाहरू लिएर आएर होइन आफ्नै जीवन कहानी बढी भन्ने होइन, परमेश्वरको जीवित वचनको प्रकाशले जे भन्छ सो हो भनेर निर्णयको साथ सिकाउनु पर्ने हुन्छ, ताकि न्यायमा नपरोस्। मैले जे सिकाएँ त्यसमा गल्ती गर्न नपरोस्, गल्ती पछुताउनु नपरोस् र न्याय गर्न सिक्नेले पनि बाटो नबिरायो भनेर ठिक ठिक सिद्धान्त सिकायो भने कसको महिमा हुन्छ, सिक्दा पनि सिकाउँदा पनि महिमा हुन्छ, मान्छेले आशिष पाउनेछ, प्रभुको राज्य बढी जानेछ। आमेन, हालेलुया, हु हु, येशूलाई महिमा। प्रिय मित्रहरू, अनि यो कुराहरू छ। अनि हामीले शिक्षक हुन चाहना गर्नु राम्रो हो, तर शिक्षक हुन खोज्ने होइन, परमेश्वरबाट शिक्षक बनेको दोहोऱ्याउनुपर्छ। हो, तपाईँ र मैले कुनै पास्टरको अधीनमा बसेर, अब कुनै प्रेरित अगमवक्ता शिक्षकको अधीनमा बसेर सिक्यौँ भने एक दिन परमेश्वरले हामीलाई अधीनमा बसेर अधीन आदर सुपूर्वक सिक्यौँ भने परमेश्वरले हामीलाई त्यो पास्टर प्रचारक अगमवक्तालाई प्रेरित दिएको आदरको त्यो आदर फर्केर आउनेछ। यो अधीनमा बसेर सिक्यौँ भने प्रिय यो कुरा पनि बाइबलमा भन्दछ। प्रिय मित्रहरू, यो कुरा हामी जानिराखौँ, किनभने बढी लेखा दिनुपर्छ भनेर जानेर नै हामीले जे पायो सिकाउनु हुँदैन। अनि कसैको अधीनमा, शिक्षकको पास्टरको अधीनमा सिक्नु जरुरी छ। सिकेर परिपक्व भएपछि अनि उसले पास्टरको अधीनतामा आज्ञाकारितामा सिक्न सक्छौँ। प्रिय मित्रहरू, प्रभुलाई महिमा होस्। आउनु समय हामी फेरि पनि केही पदहरू हामी हेर्नेछौँ। प्रिय मित्रहरू, यो समय म मत्तीको पुस्तकमा जान चाहन्छु। 10 अध्यायमा हामी जानेछौँ। मत्ती 10 अध्यायबाट पनि केही कुराहरू प्रभु येशूले सिकाउनु कुराहरू हेर्नेछौँ। मत्ती 10:42, मत्ती 10:40 पढ्नेछु। प्रिय मित्रहरू, मत्ती 10:40, तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्दछ, मलाई ग्रहण गर्नेले मलाई पठाउनु हुनेलाई ग्रहण गर्दछ। अगमवक्तालाई अगमवक्ता नै मानेर ग्रहण गर्नेले अगमवक्ताको इनाम पाउनेछ। धर्मीजनलाई धर्मीजन नै मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ। जसले यी सानाहरूमध्ये एउटालाई मेरो चेला मानेर एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, साँच्चै म तिमीहरूलाई भन्दछु, त्यसले आफ्नो इनाम गुमाउने छैन। आमेन। प्रिय मित्रहरू, येशू स्वयंले पृथ्वीमा हुँदाखेरि सिकाउनु भएको छ। येशू स्वयं पनि प्रेरित हुनुहुन्थ्यो, अगमवक्ता हुनुहुन्थ्यो, एक प्रचारक, शिक्षक, पास्टर हुनुहुन्थ्यो। अनि उहाँले पनि धेरै सिकाउनु भयो, प्रचार गर्नुभयो। मेन कुरो प्रचार र शिक्षामा बढी समय दिनुहुन्थ्यो। हिलिङ, मिराकल, अगमवाणी छँदैछ, यो गर्नुभएको छ। अनि उहाँले भन्नुभयो, आफै अगमवक्ता हुनुहुन्थ्यो, प्रचारक, शिक्षक, पास्टर, प्रेरित हुनुहुन्थ्यो। जसले येशूलाई आर्थिक रूपमा सहायता गरे अनि दिनुपर्छ गर्नु सहायता गरेर आदर गरे, प्रेम गरे, त्यहाँ परमेश्वरको अगमवक्ताको इनाम, परिजनको इनाम, शिक्षकको इनाम मानिसहरूले पाएका छन् प्रिय मित्रहरू, अनि आशिष पाएका छन्। जसले येशूलाई विरोध गरे, इन्कार गरे, तिनीहरूलाई श्राप परेको छ प्रिय मित्रहरू। त्यसले गर्दा आशिष र जीवनको चाबी चाहिँ परमेश्वरमा छ भने, येशूमा छ भने, दुई नम्बरमा येशूले नियुक्त गरेका सेवकहरूमा पनि छ। अनि पास्टर, प्रचारक, अगमवक्ता शिक्षक येशूले नियुक्त गरेको हो भने त्यो वरदान छ, त्यो वरदानमा अधिकार छ प्रिय मित्रहरू। त्यो वरदानलाई हामीले आदर गर्ने हो, वरदानलाई सहायता पुर्याउने हो, वरदानलाई हामीले सम्मान दिने हो, व्यक्तिलाई होइन। अनि वरदान व्यक्ति पनि आइहाल्छ कुरो यो। त्यसले गर्दा प्रियहरू, यहाँ लेखेको छ, तिमीहरूलाई ग्रहण गर्नेले, येशूले भन्नुभएको छ, जहाँ म तिमीहरूलाई पठाउँछु, मेरो चेलाको पास्टर, प्रचारक, अगुवा, प्रेरित, अगमवक्ता, शिक्षकहरू पठाउँछु, जसलाई तिमीहरूलाई ग्रहण गर्नेले मलाई ग्रहण गर्छ भनेर भन्नुभएको छ। अनि मलाई ग्रहण गर्नेले मलाई पठाउनेलाई ग्रहण गर्दछ भन्नुभएको छ। अगमवक्तालाई अगमवक्ता मानेर ग्रहण गर्नेले अगमवक्ता इनाम पाउनेछ। धर्मीजनलाई धर्मीजन मानेर ग्रहण गर्नेले धर्मीजनको इनाम पाउनेछ। जसले यी सानाहरूमध्ये उहाँको प्रेरित, प्रचारक, अगमवक्ता, शिक्षक, पास्टर विशेष भएको अगुवा नियुक्त चाबी अधिकार पाएका चाबी व्यक्तिहरूलाई आदर मान गर्ने, चेला मानेर आदर गर्ने, पानी खाने, अरू साथ पानी खायो भने त आदर उनीहरू गुमाउन भनेको छ भने अरू धेरै ठुलो कुरा दियो भने कति इनाम पाउला प्रिय मित्रहरू। त्यसकारण ठुल्ठुलो कुरा दिनुपर्छ, उदाहरण दिएको यहाँनिर आदर गर्नुपर्छ धनमा तन धनले, अनि सम्पूर्ण आज्ञाकारितामा रहेर गर्नुपर्ने हुन्छ। यसो गर्दा त्यस्तो शिक्षकको त्यो प्रचारक, त्यो प्रेरित, त्यो अगमवक्ताको इनाम, पास्टरको इनाम तपाईँलाई आउनेछ। यो साँच्चै अधीनमा बसेर आज्ञाकारी भएर गर्नुपर्ने सम्पूर्ण सहायता पुर्यायो भने प्रिय मित्रहरू, यो कुरा हामी बुझौँ। अनि पृथ्वीमा प्रभुका छोराहरू छन्, अनि परमेश्वर येशूले भन्नुभयो, पृथ्वीमा मेरा प्रेरित अगमवक्ता, शिक्षक, प्रचारक, पास्टर, अगमवक्ताहरू छन्, ती व्यक्तिहरूलाई आदर गर्नु, सहायता पुर्याउनु भने मलाई गर्नु, मलाई गर्नु उहाँले भन्नुभएको छ। जसले उहाँ ती व्यक्तिहरूलाई आदर गर्दैनन्, सहायता गर्दैनन्, त्यो मलाई नगरेको भन्नुभएको छ। त्यसले गर्दा प्रिय हामी विचार गरौँ, वचन स्पष्ट भन्छ, यहाँ कुनै थप्ने घट्ने कुरा छैन। प्रिय मित्रहरू, वचनले स्पष्ट जे भन्छ सो हो भनेर हामी लागौँ, मानव प्रियहरूलाई सिकाउँ, अनि हाम्रो जीवनमा ठुलो आशिष आउनेछ अनि प्रभुको महिमा बढी जानेछ। आमेन। यो कुरा हामी भन्दछौँ। प्रिय मित्रहरू, यस समय हामी फेरि पनि केही पद हेर्नेछौँ। यस समय रोमीको किताब जाने 13:1-7, रोमीको किताब 13:1-7 पढ्नेछौँ। रोमीको 13मा हेर्नुहोस्, प्रिय, रोमी 13 अध्यायमा 13:1 पदमा प्रिय मित्रहरू, यहाँ पनि प्रेरित पावलले रोमका मण्डलीलाई लेख्दै गर्दा यो कुराहरू सिकाउनु भएको छ। परमेश्वर येशूको प्रकाश रेभलेसनबाट, प्रभुबाट पाएको प्रकाश सिकाएका छन्, जो अहिले पनि यति नै महत्त्वपूर्ण हामीहरूको मार्मिक छ। प्रिय मित्रहरू, रोमी 13:1 यसरी लेखिएको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूका अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार आए हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाटै नियुक्त भएका हुन्छन्। परमेश्वरबाट नियुक्त भएकाहरूको जसले विरोध गर्छ त्यसले परमेश्वरलाई विरोध गर्छ, त्यो दण्डको आज्ञा नभए गर्ने छैन भनेर लेखिएको छ। प्रिय मित्रहरू, अनि हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बस्छ भनेर बाइबलले, परमेश्वर वचनले, परमेश्वरले भन्नुभयो। परमेश्वरले वचन जे भन्नुभयो त्यो पनि परमेश्वरले भन्नुभएको। परमेश्वर वचनद्वारा बोल्नुहुन्छ, वचनद्वारा काम गर्नुहुन्छ, उहाँको वचनद्वारा लागेर काम गर्नुहुन्न। अनि वचन कसरी आउँछ? वचन प्रकाश कसरी आउँछ? आफ्नो पास्टरबाटै आउँछ, अगमवक्ताबाटै आउँछ, प्रेरितबाटै आउँछ, शिक्षकबाटै आउँछ, प्रचारकबाटै आउँछ। प्रिय मित्रहरू, त्यस कारणले पास्टर, प्रचारक, प्रेरित, अगमवक्ता यी 5 वरदान भएका व्यक्तिहरूलाई आदर गर्नु नै, सहायता पुर्याउनु नै यसोलाई गर्नु भन्ने कुरा म बुझ्दछु। बाइबलले यही भन्छ, यसोले यही भन्नुभएको हो, कसैले कन्फ्युजन नहोस्। आमेन। हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार अरू अधिकार आउँदैन भन्नुभएको छ परमेश्वरले। जुन प्रशासकहरू छन् ती परमेश्वरबाट नियुक्त भएको हुन्छन्। आमेन। तल हेर्नुहोस्, तल 7मा तिर्नुपर्ने कुरा सबैलाई तिर, कर तिर्नुपर्नेलाई कर तिर, महसुल तिर्नुपर्नेलाई महसुल तिर, र आदर गर्नुपर्नेलाई आदर गर, इज्जत गर्नुपर्नेलाई इज्जत गर। आमेन। प्रिय मित्रहरू, यहाँ कर तिर्नेलाई कर तिर, महसुल तिर्नेलाई महसुल तिर भनेको के हो? कर कसले तिरिन्छ? कर भनेको चाहिँ सरकार, मन्त्रीहरूलाई, जो हाम्रो फाइदाको निम्ति, हाम्रो सहिलोको निम्ति शासक नियुक्त परमेश्वर नियुक्त गर्नुभएको, तिनीहरूलाई हामीले कर तिर्छौँ अनि त्यो महसुल तिर्छौँ। त्यसै गरिकन हामीले दिनुपर्ने आदर, सम्मान र सहायता चाहिँ कसलाई? पास्टरलाई। परमेश्वरको जन जो परमेश्वरको सेवकाईमा वचनको शिक्षा, वचनको प्रचार, वचनको परामर्श, वचनको अगुवाई सिकाएर हामीले डोर्याउँछौँ, प्रार्थना गर्छौँ। ती व्यक्तिहरूलाई हामीले सम्पूर्ण धनहरू दिएर, रुपियाँ, पैसा, सुन, चाँदी, कपडा, लुगा, जुत्ता, मण्डली भवन बनाइदिएर हुन्छ कि घर जग्गा दिएर पनि आदर गर्नुपर्छ। यो गर्नु भनेको नि यो दुनियाँ जो नेताहरूले त्यस्तो होइन प्रिय, व्यापारीले देख्दो होइन यो प्रिय, कसैलाई दान त्यस्तो होइन यो त येशूलाई दिएको। पास्टर, प्रचारक, अगुवा, शिक्षक अथवा पास्टरलाई दिनु भनेको येशूलाई दिएस मान्नुहोस्। तपाईँले जुन दिनुभएको छ नि, 1 करोड घर दिनुभयो भने तपाईँ 2 करोड ग्यारेन्टी हो, लाग्दा 1-2 वर्ष ग्यारेन्टी पाउनुहुन्छ। हामी समय लाग्न सक्छ कहिलेकाहीँ, छिटो पनि हुनसक्छ कहिलेकाहीँ, तर येशू पास्टर प्रचार दिनु येशूलाई दिनु फरक पर्दैन। बाइबलले यही भनेको छ प्रिय मित्रहरू, येशूले भनेको यही हो। तर दिनुपर्छ भने यो चाहिँ म चाहिँ ग्यारेन्टी गर्न चाहन्न, तर दिनुमा चाहिँ आशिष है। आदर गऱ्यो भने आदर फिर्ता आउँछ। अहिले वचन हामीले मत्ती 10मा हेऱ्यौँ, 40-42, यूहन्ना 12 यसले भन्नुभयो, म न्याय गर्न आएको होइन पृथ्वीमा, म तिमीहरूलाई जीवन दिन आएको, बचाउन आएको। तर जो वचन अहिले मैले तिमीहरूसँग बोलेँ त्यसरी अन्तिमको न्याय गर्नेछ। वचन न्यायकर्ता, वचन जीवन हो, वचन सङ्गाइकर्ता, वचन सबै वचनले काम गर्ने हो। अनि यसरी वचन बरले काम गर्नुभयो। अनि मैले पास्टर प्रचार गाउँदा शिक्षकहरूलाई वचनद्वारा काम गर्नु भन्नुभएको छ। अनि तपाईँहरूमा के गर्दैछु प्रिय मित्रहरू? के वचन पालन गर्दैछ आफ्नो पास्टरहरूको, अगुवाहरूको, शिक्षकहरूको? हो, तपाईँ म तपाईँ सबै जो सुन्दै हुनुहुन्छ प्रिय पास्टरै हुनुहुन्छ होला, ठिक छ, मान्छु, आदर गर्छु, तर तपाईँ माथि पनि ठुलो पास्टर होला, मेरो माथि ठुलो पास्टर हुनुहुन्छ, मेरो पास्टर पनि अर्को पास्टर हुनुहुन्छ। हालेलुया। तर हामी आफ्नो पास्टरलाई आदर गर्ने, उहाँबाट सिक्ने र सिकाउने अभियान हामी छौँ। प्रिय मित्र, कसैको अध्ययनमा बसिएन भने हामी पूर्व ठाउँमा पुग्दैनौँ, अधिकार पनि पाउँदैनौँ। अधिकार चाहिँ कहाँ छ? परमेश्वर नियुक्त गरेको आफ्नो पिता, अगुवा, पास्टर, प्रचारक, शिक्षक, अगुवा, प्रेरित जो भयो नि त्यो व्यक्तिलाई खोजौँ। आफ्नो जीवनको एलियालाई, आफ्नो जीवनको मोसालाई, जीवनको पावललाई भेटाउँ प्रियहरू। अनि हाम्रो जीवन निर्माण गरौँ र हामी भविष्यमा महान व्यक्तिमा रूपमा प्रभु चलाउनुहुन्छ। आमेन। अनि हुनुपर्ने कुरा, पाउनुपर्ने कुरा पाउनेछौँ, पुण्य ठाउँमा पुग्नेछौँ। प्रभुलाई महिमा होस्। प्रिय मित्रहरू, अब म अन्तिममा आउँदैछु। एफिसी 4:11 पदलाई पनि कण्ठस्थ पद पनि हामी हेरेरै पढौँ। प्रिय मित्र, एफिसी 4:11मा अनि उहाँका येशू ख्रीष्टले दिनुभएका वरदानहरू चाहिँ यिनी थिए, कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बन्नु। आमेन। प्रिय मित्रहरू, जब येशू ख्रीष्ट संसारमा हुनुहुन्थ्यो, उहाँले सिकाउनु, प्रचार गर्नुभयो, सबै काम गर्नुभयो, शिक्षक पारेर प्रेरितहरू तयार पार्नुभयो, चेला बनाउनु भयो, धेरै चेला, अनि क्रुसमा टाँगिनुभयो, रगत बगाउनुभयो, गाडिनुभयो, मारिनुभयो। प्रिय मित्रहरू, अनि जब नरकमा जानुभयो, शैतानले चोरेर ल्याएका ती चाबी अधिकारहरू, आदमबाट ल्याएका अधिकारलाई खोसेर, शैतानलाई हराएर, शैतानलाई लडेर खोसेर उहाँले अधिकार ल्याउनु भयो। अनि त्यो अधिकार ल्याएर चाहिँ मृत्युमा मरेका आत्मालाई प्रचार गर्नुभयो र उहाँ चाहिँ बौरी उठ्नुभयो, पुनरुत्थान हुनु, मृत्यु जितेर मृत्यु आउनुभयो। जब उहाँले पृथ्वीमा आउनुभयो अनि उहाँले त्यो चार चाबी, प्रेरित, प्रचारक, शिक्षक, अगमवक्ता, पास्टर, प्रचारक, प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टर, यो पाँचवटा वरदान जो प्रभुले त्यो वरदान चाहिँ कसलाई मण्डली छोडेर जानु भएन, तर तपाईँ र मलाई अथवा मण्डलीलाई दिनुभएको छ। मण्डलीमा पास्टर हुन्छ हुन्छ, एउटा एउटा प्रचारक, अगमवक्ता, शिक्षक कोही न कोही हुन्छ, एउटा नियुक्त गरेको हुन्छ, त्यो व्यक्तिलाई द्वारा प्रभुले मण्डली प्रकाशसँग ल्याउनुहुन्छ। अनि त्यस कारणले हामीले मण्डली यो कुरा लेखेको छ प्रिय मित्रहरू, त्यो वरदान भएका व्यक्तिहरूलाई तपाईँले सहायता पुर्याउनु, तन मन धनले आदर गर्नु नि येशूलाई गर्नु। प्रिय मित्र, येशूले तपाईँले गरेर येशूले लानुहुन्न, अनि येशूले चाहिँ आफ्नो छोराछोरीले दिएको चाहनुहुन्छ। प्रचारक, पास्टर, प्रेरित, प्रचारक, पास्टर, प्रेरित, अगमवक्ता, प्रचारक, शिक्षक, पास्टरहरूलाई प्रभुले दिएको चाहनुहुन्छ। अनि त्यसरी सेवकाईमा उनीहरूलाई सजिलो हुन्छ, राज्य बढेर जान्छ, उनीहरूलाई पनि आशिष पुग्छ, दिने व्यक्तिलाई पनि आशिष हुन्छ। यो गरेको प्रभु चाहनुहुन्छ, यसो गर्दा राज्य बढी जानेछ। त्यस कारणले प्रिय मित्रहरू, पास्टर, प्रचारक, अगमवक्ता, शिक्षक भन्दैमा जस्तो पाए त्यस्तै पास्टर भन्ने, अगमवक्ता भन्ने, शिक्षक भन्ने होइन, अब दुई नम्बरी काम गर्ने यस्तालाई दिनुहुन्न। मान्छे हामी जान्न सक्छौँ, हामी आफ्नो छ, हामी सबैको वचन अगुवाई छ। जाँचेर प्रभुले देखाएको व्यक्तिलाई, छुट्टै प्रभुले अह्राएको व्यक्तिलाई तपाईँले धनमान दिनु, धन लगानी गर्नुहोस्, अन्त प्रभुको राज्य बढेर जानेछ, प्रभुले तपाईँलाई इनाम आशिष दिनुहुनेछ। आमेन। प्रिय मित्रहरू, तपाईँलाई कस्तो लाग्यो यी वचनहरू मैले सुनाएको सुनाएँ, यो मेरो इच्छाले मैले बोलेको होइन। परमेश्वरले मलाई पवित्र आत्माले बोल भन्नुभयो, यसोले मैले बोलेँ, मैले सिकाएँ, मैले प्रचार गरेँ। यदि मैले बोलेको बोली वचन सिकाइ टिचिङमा प्रिय मित्रहरू यदि मिस्टेक गल्ती छ भने म क्षमा प्रार्थी छु। मलाई सुधार गर्ने मौका दिनुहोला। केही कमेन्ट सुधारको वचनहरू छ भने मलाई भन्नुहोला, प्रार्थनाको विषय छ भने पठाउनुहोला। प्रिय मित्रहरू, म मेरो परिवार, मेरो मण्डलीले मिलेर तपाईँलाई प्रार्थना गरिदिनेछौँ। प्रिय मित्रहरू, तपाईँहरूले मेरो युट्युब च्यानलमा तपाईँहरू यदि पहिलोपटक हुनुहुन्छ भने पनि सब्सक्राइब गरिदिनु होला, बेल आइकन दबाइकन सेयर गर्न नभुल्नुहोला। प्रिय मित्र, तपाईँलाई यो सेवाबाट आशिष मिलेको छ, तपाईँ उत्साहित हुनुहुन्छ भने पक्कै पनि हामीलाई प्रार्थना विषय पठाउनु होला र हामीलाई पार्टनरसिप हात्तीपालो साझेदारी पनि गर्न सक्नुहुन्छ, गर्नुहोला। र हामीलाई सेवकाई मण्डली निर्माण, मण्डलीको जग्गा किन्ने क्रममा छौँ हामी, भवन बनाउने र मण्डली जग्गा किनेर भवन बनाउने योजनामा छौँ हामी। प्रिय मित्रहरू, हामीले धेरै आर्थिक सहायता खाँचो छ प्रचार प्रसारको लागि, धेरै ठाउँमा जानुपर्ने कुराहरू, गरिब दुःखीलाई हामी अनि अपाङ्गहरूलाई हामी सहायता गर्ने क्रममा गर्छौँ, हामी गरिरहेका हुन्छौँ। प्रिय मित्रहरू, हामीलाई धेरै आर्थिक सहायता खाँचो छ। तपाईँलाई यदि अगुवाई हुन्छ, इच्छा हुन्छ भने पनि हामीलाई आर्थिक सहायता गरेर सेवकाईमा पार्टनरसिप हातेमालो गरेर पनि हाम्रो सेवकाईलाई बढाउन सहायता गर्नुहुन्छ। अनि तपाईँले हाम्रो सेवकाईलाई सहायता गर्नु नै यसोलाई गर्नु, हामी यसोबाट नियुक्त भएका मानिसहरू हौँ। प्रिय मित्रहरू, तपाईँहरूलाई निरन्तर प्रार्थना गर्नेछौँ। अनि अवश्य पनि हामीलाई कन्ट्याक्ट गर्नुहोला, प्रार्थना विषय पठाउनु होला र अगुवाई हुन्छ, इच्छा हुन्छ भने आर्थिक सहायता गरेर सहायता गर्नुहोला भन्दै धन्यवाद जनाउँदै तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरलाई महिमा होस्, येशूको जय होस्, तपाईँहरूको भलो होस्, येशूको जय होस्, तपाईँहरूको भलो होस्। God bless you. Jay Masih. Shalom.